नमस्कार, म नारायण सापकोटा। यो नेप्सेको पहिला सुरुमा चार्ट एनालाइसिस गरौँ, त्यसपछि अरू कम्पनीहरूको चार्ट एनालाइसिस गरौँला। यसको नेप्सेको म्याकडी अझै पनि यो बियरिसनेस घटेको छ। दुई दिन बजार क्यान्डल बन्दाखेरि अब यो बियरिसनेस घटेको छ, तर बुलिस देखाउँदैन म्याकडीले। आरएसआई 50 पुगेको छ, त्यस्तो न बियरिस न बुलिसको अवस्थामा नै अलिकति मास्तिर गएको भएर अलिकति सुध्रिन खोजेको जस्तो प्राइस। अब भोल्युम पनि दुई दिन यो प्राइस बढ्दाखेरि भोल्युम बढेर भोल्युमले सपोर्ट गरेको छ। हुन त भोल्युम यहीँबाट निकै अगाडिबाट ब्रेकआउट गरेको हो। त्यसपछि यो अघिल्लो दिनको तुलनामा चाहिँ अलिकति उ भए पनि जे होस् दुई दिन प्राइस बढ्दाखेरि त्योभन्दा अघिल्लो दिनको तुलनामा चाहिँ भोल्युम बढेको छ। अनि यो बोलिङ्गर ब्यान्डको मिड लाइनलाई छोएर प्राइस चाहिँ उ गरेको छ। यो चाहिँ भनौँ न अब यसरी बनेपछि अलिकति अब फर्किन लागेको हो कि बढ्न लागेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ यो दुई दिनकोले। यसलाई विकलीमा हेरौँ। विकलीमा हेर्दाखेरि त्यही मिड लाइनको मुनि मिड लाइनलाई छोएर बसेको छ। भोल्युम अघिल्लो हप्ताभन्दा कम यो देखिन्छ, भोल्युम चाहिँ घटेको छ विकलीमा चाहिँ। आरएसआई 51 छ विकलीमा। म्याकडी पनि झिनो बेरिसै भन्ने यो रेड व्हाइटमा छ विकलीमा पनि बुलिस बनिसकेको छैन। अनि आरएसआई पनि यो 51 भनेको अब यसलाई बेरिस भन्न नि मिलेन, यो राम्रो बुलिस भन्न नि मिलेन, त्यस्तो अवस्थामा छ विकलीमा। अब यो बोलिङ्गर ब्यान्ड पछि यसलाई तिनवटा मुभिङ एभरेजमा पनि राखेर हेरौँ। तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा पनि प्राइसमा चाहिँ त्यो 10 डे मुभिङ एभरेजलाई छोएर बसेको छ, 20 र 30 डेभन्दा मुनि छ। अब यो चाहिँ के अरे माथि छ। अब यो साइड वे मार्केट भनौँ न, यहाँदेखि साइड वे भयो। अब यसको चाहिँ विकलीमा चाहिँ अलि अगाडिदेखिको चार्ट हेर्ने हो भने यस्तो यो तिनटै मुभिङ एभरेज चाहिँ एकै ठाउँमा यसरी बसेपछि चाहिँ प्राइसको मुभमेन्ट चाहिँ आउने सम्भावना हुन्छ। अब कहिले आउँछ त्यो चाहिँ अब भन्न सकिँदैन। अब अहिले मनोबल, लगानीकर्ताको मनोबल चाहिँ अब अलिकति सुध्रिने केही प्रोग्रामहरू आए भनेदेखि सुध्रिन सक्छ बजार। अब यो विकलीमा यो तिनवटा मुभिङ एभरेज डेलीमा चाहिँ यस्तो भयो, फेरि त्यो अघि हेरेको विकलीमा हो। डेलीमा चाहिँ यो 10 डे 20 30 तिनटै मुभिङ एभरेज 10 डे मुभिङ एभरेजभन्दा माथि गएर बसेछ। यो ग्रिन चाहिँ 10 डे हो, 20 डे चाहिँ यो ब्लू हो र 30 डेको यो येलो हो, यस्तो छ। यसको विकली चाहिँ यो भयो अनि डेली चाहिँ यो भयो। डेली क्यान्डल चाहिँ यस्तो देखिन्छ। 50 आरएसआई म्याकडी बेरिसनेस घटेको मात्रै छ, बुलिस भइसकेको छैन। यो अब म्याकडी अब कम्तीमा अलिअलि भए नि ग्रिन बनेपछि ए अलिअलि बुलिस भयो भने अब यो 60 65 अथवा 70तिर पुग्यो भने अब चाहिँ मार्केट अब बुलिस भयो भन्ने अवस्था रहन्छ। भनौँ न 60भन्दा माथि अझ 70तिर भयो आरएसआई भने अनि भोल्युमले चाहिँ बढ्दो क्यान्डललाई सपोर्ट गरिराखेको भयो भने बुलिस भयो भन्ने अवस्था रहन्छ। तर त्यो अवस्था अहिले दुई दिनमै छैन। त्यसलाई अब यो तिनवटा मुभिङ एभरेजपछि यसलाई चाहिँ मैले 20 के अरे 50 डे यो व्हाइट हो र 200 डे यो रातो हो। यो चाहिँ डेलीमा हो। डेलीमा चाहिँ यो 50 डेले 200 डेलाई क्रस गरेर मास्तिर गएपछि यो गोल्डन क्रस हुन्छ र गोल्डन क्रस भनेको चाहिँ प्राइस बढ्ने अवस्था हो। अहिले यो डेली क्यान्डलमा चाहिँ यो 50 डेलाई छोएर तल यस्तो अनडिसाइडेड क्यान्डल बनेर बसेको भए पनि यो गोल्डन क्रसमा छ। डेलीमा चाहिँ 200 डेलाई क्रस गरेर 50 day moving average white चाहिँ मास्तिर गएर गोल्डन क्रसमा छ। तर यो विकलीमा चाहिँ यो डेथ क्रसमा देखाउँछ, यो बेरिसै उसमा देखाउँछ, डेथ क्रसमा देखाउँछ। त्यस कारण अब यो जबसम्म यो अलि राम्रो बुलिस मान्नलाई चाहिँ यो 200 डे मुभिङ एभरेजले 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर मास्तिर भनौँ, 50 डे मुभिङ एभरेज चाहिँ यसरी मास्तिर बस्नु पऱ्यो। 200 डेभन्दा मास्तिर बसेपछि चाहिँ मार्केट अब चाहिँ बुलिस भयो भन्ने कुरा भन्न सकिन्छ। तर अहिले त्यो अवस्था छैन। मार्केट चाहिँ अलिकति दुई दिन अलिकति सुध्रेको भए पनि मार्केट बुलिस भन्ने अवस्था छैन। तर दुई दिन सुध्रेर अब फर्किन्छ कि भन्ने आशा चाहिँ जगाएको छ। अब त्यसपछि अब कम्पनीहरूकोमा जाउँ। कम्पनीहरूको यो बढेका कम्पनीहरू र यो टर्नओभर हाई भएका कम्पनीहरू लिएको छु मैले। अब यसमा चाहिँ कुनै चाहिँ दोहोरिन सक्छ, त्यसलाई नगरौँ ल। अरू चाहिँ यो जेएफएलबाट सुरु गरौँ। जेएफएल।
अब यो 50 डे र 200 डे मुभिङ एभरेज आयो यो डेलीमा भन्दा यस्तो राम्रो क्यान्डल र यो चाहिँ डेलीमा चाहिँ गोल्डन क्रसमा छ। यो यस्तो बुलिस दुईवटा राम्रो क्यान्डल बन्यो डेलीमा। अनि आरएसआई 80 पुग्यो राम्रो, अनि म्याग्डी पनि यस्तो बन्यो। बुलिस भनेको चाहिँ यस्तो देख्यो भने चाहिँ अब भोल्युमले नि यस्तरी दुई दिनमा सपोर्ट गर्यो, आरएसआई नि गर्यो र यो म्याग्डी पनि यसरी अघिल्लो दिन यति सानो भएको अघिल्लो अर्को दिन यति ठुलो बनेर सपोर्ट गर्यो, बुलिस बन्यो। अब विकलीमा हेरौँ, विकलीमा पनि यो चाहिँ गोल्डन क्रसमै छ, यो डेथ क्रसमा छैन यो जेएफएल जानकी फाइनेन्स। र अहिले यस्तो राम्रो क्यान्डल बनायो कि यसले चाहिँ यो एक हप्ताकै यस्तो राम्रो बुलिस क्यान्डल बनेको छ। यो यसले यो यहाँनिरको रिसेन्ट यहाँनिरको यो सबै ब्रेकआउट गर्यो यहाँनिरको चाहिँ। अब यसपछि अब यसले कसरी जान्छ, अब यो अर्को क्यान्डल अब बन्दै जान्छ कि अब यो क्षणिक हो। अब 70 छ आरएसआई, भोल्युमले पनि राम्रो अघिल्लो दिनको भनौँ यो राम्रो ब्रेकआउट भएको छ भोल्युम पनि। अब यसले चाहिँ म्याग्डी पनि विकलीमा पनि यो झिनो बुलिसै थियो, तर यो यसको बुलिसनेस बढेको छ। यो र विकली डेली दुवै उसमा यसले इन्डिकेटरले यसलाई बुलिसै देखाउँछ। अब यसलाई मुभिङ एभरेजलाई मैले अफ गर्छु यो 50 डे र 200 डेलाई। त्यसपछि यो तिनवटा मुभिङ एभरेज छ, 10 to 20 र 30 डेको, यो डेली हो। अब डेलीमा तिनटै मुभिङ एभरेज भन्दा यस्तो माथि छ। अब हामीले आरएसआई त ऊ अघि नै हेरिसक्यौँ, डेली र विकली दुइटैमा बुलिस छ भन्ने। अनि यो मुभिङ एभरेजमा हेर्दा पनि यो यस्तो राम्रो बुलिस देखिन्छ क्यान्डलमा, एउटा भनौँ न एउटा एकै हप्ताको क्यान्डलले यस्तो राम्रो देखाएको छ। त्यसपछि यसलाई बोलिङ्गर ब्यान्डमा पनि राखौँ। बोलिङ्गर ब्यान्डमा पनि अप्पर साइडमा गयो, यस्तो राम्रो क्यान्डल बन्यो। अनि त्यसपछि यसलाई यो विकली हो है। अब यो डेलीमा पनि यस्तो बोलिङ्गर ब्यान्डको माथिल्लो उसमा गएर बस्यो। यसले चाहिँ बुलिसनेस यो एक दिन मात्रै बढेको भए अलि केही कारणले बढ्यो होला, भोलिपल्ट घट्न सक्छ भन्न सकिन्छ, तर यसले थप सपोर्ट गर्यो यो बुलिसनेसलाई। एक दिनको यस्तो राम्रो वृद्धिलाई अर्को अर्को क्यान्डलले पनि यसै गरी सपोर्ट गरेपछि अब यो आरएसआई पनि 80 हुनु, अनि दुई दिन एक दिनको क्यान्डल अर्को दिन पनि त्यस्तै क्यान्डल बनेर सपोर्ट गर्नु र म्याग्डी पनि यसरी बुलिसनेस देख्नेले चाहिँ जानकी फाइनेन्स अब बुलिस भएको हो कि अझ यो चाहिँ अझ माथि जाने हो कि भन्ने अनुमान गर्न सकिन्छ र यो राम्रो बुलिस देखिन्छ जेएफएल। जेएफएल पछि अर्को कम्पनीमा जाउँ। जेएफएल पछि एनएफएस, यसको कतिले बढाएको छ भने 465 रुपियाँ रहेछ अहिलेको प्राइस, 42 रुपियाँले बढेको रहेछ भनौँ न। यो पर्सेन्टेज चाहिँ 9.99। एनएफएसको हेरौँ अब एनएफएस। अब एनएसएफको एफको पनि यो बुलिसनेस यसको निकै अगाडि, निकै दिन अगाडिदेखि नै यो अलिअलि बुलिस थियो। यसको भनौँ न हिजो चाहिँ बुलिसनेस झन् बढ्यो, 76.99 भयो। आरएसआई पनि ओभरबट तलबाट यहाँबाट तल आएर यस्तो राम्रो बनेर 76.99 77 पुग्यो। 70 भनेकै ओभरबट भनिन्छ, तर ओभरबट भनेको राम्रो बुलिस भन्ने हो त्यो। अब ओभरबट भनेर त्यहाँबाट घट्ने, प्राइस घट्ने भन्ने व्याख्या गर्छन् केही मान्छेहरू, त्यस्तो होइन। त्यो चाहिँ त्यो एनालाइसिस के हिसाबले गरेका हुन्। त्यो 30 ओभरबट भएपछि त्यसको प्राइस झन् बढ्ने हुन्छ, बढ्ने सम्भावना धेरै हुन्छ। त्यो 100% त होइन, बढ्ने सम्भावना धेरै हुन्छ। 70 ओभरबट भएपछि अब यो चाहिँ सेल आउँछ भनेर कुन गरिराखेका हुन्छन्। अनि 30 चाहिँ आरएसआईको 30भन्दा मुनि भएपछि अब यो बाहिर आउँछ, ओभरसोल्ड भयो भन्छन्, त्यस्तो होइन। त्यो ओभरसोल्ड भएको झन् बढी सेल हुन्छ, झन् बढी घट्छ। त्यो ओभरबट भएको झन् बढी बाहिर आउँछन्, झन् मूल्य बढ्छ भन्ने हो। त्यसपछि यो प्राइस भनौँ न यहाँनिर यो के अरे भोल्युम पनि बढेको छ, क्यान्डल बढेको छ। अनि प्राइस क्यान्डल यो भइगयो अप्पर साइडमा गएर बसेको छ एनएफएसको। यसलाई एनएफएसको डेली र डेलीमा नि यस्तो देखि यस्तो राम्रो छ भनौँ न। आरएसआई म्याग्डी यस्तो राम्रो 77 आरएसआई, अनि डेलीमा पनि 3 दिनदेखि यसरी बढेको भोल्युम, प्राइस क्यान्डल पनि 3 दिनदेखि बसेको, अप्पर साइडमा गएर बसेको, आरएसआई यस्तो राम्रो, म्याग्डी पनि यसरी, म्याग्डी चाहिँ 2 दिनदेखि यसरी बढेको एनएफएसको। यो डेली र विकली दुवैमा यस्तो राम्रो बुलिस देखिन्थ्यो। अब यसको बोलिङ्गर ब्यान्डलाई अफ गरेर तिनवटा मुभिङ एभरेज विकलीमा हो, यस्तो राम्रो माथि गएको छ। अब यसको नेक्स्ट रेसिस्टेन्ट हुन्छ, यो यहाँनिर चाहिँ यसको रेसिस्टेन्ट नजिकै 482 80तिर रेसिस्टेन्ट देखाउँछ अघिल्लो सप्लाई। तर अब बुलिसनेस आएको हो भने फेरि अब रेसिस्टेन्ट भत्किन्छन्, बियरिसनेस आएको हो भने सपोर्ट भत्किन्छन्, त्यो चाहिँ त्यस्तै हो। यो डेलीमा नि यस्तो क्यान्डल छ, यस्तो राम्रो छ। अब तिनवटा मुभिङ एभरेज पछि यो 200 डे, यो 50 डे, यो गोल्डन क्रसमै देखिन्छ डेलीमा। अनि यो विकलीमा चाहिँ यसले दिएन क्यान्डल, त्यस कारण अब 50 डे यो white, 50 day moving average white हो र योभन्दा यस्तो माथि प्राइस देखिन्छ। यसरी यसलाई अफ गरेर अब यसपछि यो एनएफएल नेपाल फाइनेन्स पनि राम्रो बुलिस देखिन्छ। यो एक दिन मात्रै बढेको हो कि भन्ने होइन, यसको प्राइस चाहिँ राम्रो बुलिस छ। पिएफएलको यो 43 रुपियाँले बढेको 10% नै भनौँ, 999। पिएफएलको हेरौँ, पिएफएल पोखरा फाइनेन्स, पोखरा फाइनेन्सको म्याग्डी अब ग्रिन छ, राम्रो छ, बुलिसनेस बढेको छ म्याग्डीमा। आरएसआई 73 भएर राम्रो बुलिस पोजिसनमा पुगेको छ। भोल्युम अघिल्लो दुई दिनकै तुलनामा ब्रेकअप गरेर दुई दिनको के यो त धेरै दिनको भन्दा नि धेरै समयको यसले कभर गरेको भन्दा बढी छ यसको हिजोको भोल्युम त। यहाँनिरतिर को भन्दा सही यो क्यान्डलले मात्रै भेटाउँछ त्यसलाई होइन, नत्र यहाँसम्म चाहिँ भन्दा बढी छ यसको भोल्युम। अनि यो प्राइस क्यान्डल पनि यस्तो भने एकै दिनमा यस्तो राम्रो बुलिस बनेको छ। अब विकली पछि यो डेली भयो, डेलीमा नि यस्तो देखिन्छ, यस्तो बुलिस 78 आरएसआई, म्याग्डी पनि यसरी दुई दिनदेखि यस्तो आएछ। अब यसमा यसलाई लगाएर हेरौँ, moving average 50 day 200 day golden क्रसमा छ डेलीमा भनेको बुलिस हो। विकलीमा पनि यो 200 डे मुभिङ एभरेजभन्दा माथि 50 day moving average golden cross छ, त्यो पनि भने सँगै जोडिन आएको भए पनि यस्तो भइस नसकेको भए पनि गोल्डन क्रसमा छ र गोल्डन क्रस भनेको बुलिस अवस्थै हो। अब यसपछि यसलाई अफ गरेर तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा यो डेलीमा यस्तो राम्रो तिनवटा मुभिङ एभरेजभन्दा माथि बुलिस, विकलीमा पनि यस्तो राम्रो। अब यसको यसले यहाँनिरतिरको रेसिस्टेन्स चाहिँ एकै दिनमा ब्रेक गर्यो भने यहाँसम्मको रेसिस्टेन्स यसले एकै दिनमा विकमा एउटै हप्तामा विक हुनलाई त यहाँ यो डेली होइन, डेली यो विक ब्रेक गरेको छ, यस्तो राम्रो छ, तिनटै मुभिङ एभरेजभन्दा माथि छ। त्यसपछि यो बोलिङ्गर ब्यान्डको नि अप्पर साइडमा गएर बस्यो, ब्यान्ड एकदमै सानो भएको थियो, यसले अब फराकिलो, जस्तो अब यहाँ एकदमै सानो भएर यो फराकिलो यस बिस्तारै बढेर यसरी मूल्य माथि गएको थियो नि। अब खै अब यो त अब मार्ग भविष्यको अनुमान त गर्न सकिँदैन। अब अहिले आजसम्मको प्राइसको चाहिँ एनालाइसिस गर्ने हो र यो बुलिस छ भन्ने हो एनालाइसिस गर्ने भनेको भोलिको कुरा चाहिँ त्यो भन्ने कुरा हुँदैन। अब आज बुलिस छ भने भोलि पनि बुलिस हुनसक्छ, यो हप्ता बुलिस छ भने अर्को हप्ता पनि बुलिसनेस बढेको छ भने बुलिसनेसै रहने सम्भावना हुन्छ भन्ने कुरा हो टेक्निकल एनालाइसिस भनेको। त्यसपछि यो विकली डेली सबै हिसाबले पिएफएल बुलिस छ, एक दिन मात्रै क्यान्डल बनेको होइन यो। अब यसको चाहिँ भनौँ न यसको डिए चाहिँ डेलीमा हेर्दा पनि दुईवटा क्यान्डल छ, विकलीमा हेऱ्यो भने चाहिँ एउटा क्यान्डल देखिन्छ, त्यस्तो छ। अब बोलिङ्गर ब्यान्ड पछि यसलाई मैले अफ गरिदिएँ र अब पिएफएल पछि अर्कोमा जाउँ, इएनएल यो इमर्जिङ नेपाल लिमिटेड, इमर्जिङ नेपाल लिमिटेडको यसको चाहिँ डेलीमा गर्दा म्याग्डी बुलिसनेस बढेको छ, यसको 65 पुगेको छ आरएसआई भनेको ओभरबट भने राम्रो बुलिसनेसमा पुग्न पुग्न लागेको छ, पुगिसकेको छैन। अनि भोल्युम चाहिँ एकदम बढेको छ, यो अघिल्लो दिनको तुलनामा त धेरै गुणाले बढेको छ। अनि क्यान्डल पनि यसरी एउटा बुलिस क्यान्डल बनेर अनि त्यसपछि अर्को राम्रो बनेर सपोर्ट गरेको छ क्यान्डलले पनि। यो डेली भयो, विकलीमा पनि त्यस्तै बनेको देखिन्छ। 54 छ आरएसआई विकलीमा। म्याग्डी चाहिँ विकलीमा यसको इएनएलको ग्रिन बनेको छैन, बुलिस बनेको छैन।
यो चाहिँ 54 छ आरएसआई पनि त्यस्तो राम्रो बुलिस भन्ने पोजिसनमा छैन। अनि भोल्युम चाहिँ बढेको छ अघिल्लो हप्ताभन्दा, क्यान्डल पनि बढ्यो, तर आरएसआई नि त्यस्तो अब बुलिस पोजिसनमा पुगिसकेको छैन र म्याग्डीले त बुलिस देखाएको छैन यो इएनएलको। अब यसपछि यसलाई इएनएललाई पनि 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेजमा राखेर हेरौँ। यो डेथ क्रसमै छ डेलीमा, अझ 50 डे मुभिङ एभरेजभन्दा माथि 200 डे मुभिङ एभरेज पनि माथि आयो प्राइस चाहिँ डेलीमा, तर यो डेथ क्रसमै छ। डेथ क्रस भनेको प्राइस घट्ने अवस्था हो। अनि यसको उसले देखाएन, यो 200 डे मुभिङ एभरेज आएन, त्यस कारण तर यो 50 डे मुभिङ एभरेजभन्दा माथि छ। यसलाई 50 डे नलगाएको भए नि भनेर न। अब मुभिङ एभरेज तिनवटा लगाउँदाखेरि यो तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि बस्यो यो यही क्यान्डलले, नत्र अघिल्लो क्यान्डलसम्म थिएन यो। अनि विकलीमा चाहिँ यो 10 डे भनौँ न, यो ठ्याक्क प्राइस विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि गएर बस्यो। अब त्यसपछि बोलिङ्गर ब्यान्डको नि अप्पर साइडमा गएर बस्यो, यो अलि सानो हुनलाई अलिकति माथि बस्यो। यो दुईवटा क्यान्डलले नै डेलीमा अप्पर साइडमा लगिदियो यसलाई, इएनएललाई। अनि यसको विकलीमा हेर्दाखेरि चाहिँ यो मिड लाइनभन्दा माथि बसेर सामान्य बुलिस देखायो, तर म्याग्डी विकलीमा बुलिस छैन, आरएसआई पनि 54 छ, त्यो राम्रो बुलिस छैन। यो राम्रो बुलिस पोजिसनमा पुगेको छैन यो इएनएल। क्यान्डल चाहिँ बुलिस बनायो, अब फेरि बढ्यो भने चाहिँ बाहिरहरू आउन सक्छन्। अब इएनएल पछि पिआरएसएफ यो प्रभु स्मार्टफोन, यसको चाहिँ यस्तो देखिन्छ, 71 RSI, MACD bullish, candle यस्तो यो अप्पर लाइनमा बसेको छ यसको बोलिङ्गर ब्यान्डको। यसलाई विकलीमा हेर्दाखेरि पनि यो यस्तो देखिन्छ। यसको धेरै लामो अवधिको त आएन, तर अब यहाँबाट यो प्राइस सुध्रेर फेरि यो चाहिँ हाई हाई बनाउने चरणमा गएको देखिन्छ। आरएसआई 64 76। अब यो चाहिँ यो त सुरुदेखि नै यसले त म्याग्डीले त विकलीमा त बेरिस देखाएन, यसको त कस्तो राम्रो बुलिस देखाएको छ पछिल्लो क्यान्डल चाहिँ। अझ यसको धेरै अवधिको आएन पिआरएसएफको, त्यस कारण मैले यसलाई एउटा मुभिङ एभरेज चाहिँ लगाउँ। यसलाई बोलिङ्गर ब्यान्डको विकली नआएपछि यसलाई डेलीमा तिनवटा मुभिङ एभरेज डेलीमा लगाएर हेर्दा यस्तो प्राइस देखिन्छ। अब रेसिस्टेन्स लेभलमा छ यसको प्राइस, अब अर्को रेसिस्टेन्स लगत्तै छ। अहिले चाहिँ यो क्यान्डल चाहिँ यो रेसिस्टेन्स लेभलमा पुगेको छ ठ्याक्क, त्यसपछिको रेसिस्टेन्स यहाँनिर छ। यो पिआरएसएफ पछि अब जाउँ एसजेएलआइसी, यो चाहिँ टर्नओभरको आधारमा भएको कम्पनी हो यो। अब हामीले चाहिँ एनएफएस र पिएफएल त एनएफएस छ, एनएफएस रहन्छ, यहाँ गर्नु नपर्ने एउटा पिएफएल मात्रै जस्तो छ। एनएफएस पनि हामीले गऱ्यौँ, एनएफएस र पिएफएल गर्नुपर्ने, एचआरएल, जियुएफएल, एसजेएलआइसी यो तिनवटा गर्छौँ हामीले। यताको पाँचवटा गरेपछि एसजेएलआइसी गरौँ। अब एसजेएलआइसीको 479 रुपियाँ अहिले बजारको मूल्य। एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स, यसको चाहिँ डेलीमा तिनटै मुभिङ एभरेजभन्दा प्राइस चाहिँ 10 डे मुभिङ एभरेजभन्दा चाहिँ माथि छ, तर 20 यो ब्लू छ, निलो छ, 20 डे भन्दा चाहिँ प्राइस मुनि छ र 30 डे येलो भन्दा नि माथि छ। अनि प्राइस चाहिँ यहाँबाट अलिकति सुध्रेको छ। आरएसआई 49 छ, न बियरिस न बुलिस भन्ने अवस्थामा। म्याग्डीले चाहिँ अलिअलि झिनो बियरिसै देखाउँछ डेलीमा, भन्दा डेलीमा यो झिनो बियरिसै देखियो। विकलीमा पनि यो 10 डे मुभिङ एभरेजमा चाहिँ बसेको छ विकलीमा, त क्यान्डल पनि विकलीमा भोल्युमको अघिल्लो हप्ताभन्दा अलिक घटेको छ, तर विगतका हप्ताहरूभन्दा भोल्युम बढेको छ। आरएसआई 47 छ, बुलिस भएन यो राम्रो भनौँ न, अब न बियरिस न बुलिस भन्ने तलतिर फर्केको छ। अनि म्याग्डी झन् यो रातोबाट व्हाइट रातोमा छ, तर यो ग्रिनमा टर्न भएको छैन एसजेएलआइसीको विकलीमा पनि। त्यसपछि यसलाई मैले अफ गर्ने तिनवटा मुभिङ एभरेजलाई यो 50 डे राखेर हेरौँ त ल। 50 डे 200 डे, 200 डेको आएन, त्यस कारण यो यसबारेमा एनालाइसिस नगरौँ, यो पुरानो आएपछि त्यो मिल्दैन एनालाइसिस। अनि यो बोलिङ्गर ब्यान्डको नि मिड लाइनभन्दा तलै छ, यसले नि सामान्य बेरिसै देखायो डेलीले। अनि यसको विकलीको पनि मिड लाइनभन्दा बोलिङ्गर ब्यान्डको तलै छ, त्यस कारण यो बुलिस छैन यो स्टक एसजेएलआइसी। कारोबार टर्नओभर मात्रै यसको हाई भएको छ। अनि जियुएफएल यो चाहिँ बुलिस स्टक हो, यसको छुट्टै भिडियो पनि छ। गोर्खा फाइनेन्स यसको भनौँ न, यसको जियुएफएलको अर्को छुट्टै भिडियो पनि छ, हेर्नु होला। जियुएफएलको अब यो म्याग्डी चाहिँ बियरिसमा आयो, नेसमा आयो, यहाँबाट बुलिसनेस घट्दै गएर डेलीमा आयो, यसले त ग्रिन बन्यो, के अरे रेड बन्यो भन्दा बेरिसमा रूप देखायो यसले म्याग्डीले। 4 दिनदेखि बेरिसनेस बढ्दै गएको छ। अनि यसको 59 छ आरएसआई, यसो हाईबाट तलतिर फर्केको भयो भने 59 भने बेरिस बनिसकेको अवस्था त होइन, आरएसएल त अलिकति बुलिसै जोनमा देखाउँछ यसलाई। अनि यो भोल्युम चाहिँ क्रमशः अघिल्लो दिनको तुलनामा घटेको छ, दुई दिनकै तुलनामा घटेको छ भोल्युम। अनि यो मिड लाइनभन्दा माथि भएपछि बोलिङ्गर ब्यान्डले चाहिँ यसलाई बेरिस देखाउँदैन, यो अप्पर लाइनमा बस्दै गएर अनि यहाँ चाहिँ यसले यसरी साइड वे बनाइरहेको छ प्राइस भन्दाखेरि अब यो यसले यहाँ साइड वे लिएर फेरि माथितिर जाने सम्भावना पनि हुन्छ यसको, यस्तो यस्तो बढ्दै गएको स्टकको भन्दा अब आरएसआई 59 भन्दा न त्यस्तो नराम्रो बेरिस बनिसकेको अवस्था होइन, अलिअलि झिनो बुलिसै हो, तर म्याग्डीले चाहिँ बेरिसनेस देखायो यसको। अब अहिले साइड वेमा भएर त्यस्तो गरेको होला। अनि यसको अप्पर लाइनमै फेरि अब विकलीमा हेर्ने हो भने चाहिँ अप्पर लाइनमै बसेको छ प्राइस, यो बेरिस छैन विकलीमा हेर्दाखेरि। 76.85 छ, आरएसआई पनि राम्रो बुलिस पोजिसनमा छ। म्याग्डीको नि बुलिसनेस घटेको, ग्रिनबाट व्हाइट ग्रिन भएको हो विकलीमा, तर यो बेरिस भएको छैन। विकलीमा हेर्दाखेरि चाहिँ यो स्टक बेरिस भएको छैन जियुएफएल। डेलीमा चाहिँ किन ऊ भइसक्यो अहिले अलिकति म्याग्डीले चाहिँ यसलाई बेरिस देखायो। अब तिनवटा मुभिङ एभरेजमा 10 डे मुभिङ एभरेजभन्दा चाहिँ यो प्राइस तल आएर बस्यो अलिकति होइन। अब यस्तोमा राम्रोसँग गएको, यस्तो प्राइस गएको अलिकति 10 डे मुभिङ एभरेज तल आयो। यसले अब 20 डेलाई सपोर्ट बनाउँछ कि अब यहीँबाट फर्किन्छ, यो चाहिँ अब भन्न सकिँदैन। तर यो अब तत्काललाई डेली ट्रेडिङको लागि चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि नभएपछि बुलिस भएन, तर यो 20 डे मुभिङ एभरेज माथि नै छ। अझ 30 डे माथि भएसम्म नि यस्तो बुलिस स्टकलाई बुलिस नै मानिने हुन्छ। अनि यो तिनटै मुभिङ एभरेज यो विकलीमा भन्दा यस्तो माथि छ र यो अनडिसाइडेड क्यान्डल दुई हप्तादेखि भनौँ दुई हप्तामा पनि यो एउटा क्यान्डललाई पनि कभर गरेको छैन, बेरिसनेस देखाएको छैन यसले विकलीमा। विकलीमा हेर्दाखेरि यो 76.85 आरएसआई, म्याग्डी पनि ग्रिनबाट व्हाइट ग्रिन भएको छ। यो विकलीमा चाहिँ बेरिस छैन, तर यो डेलीमा चाहिँ म्याग्डीले यसलाई बेरिस देखायो जियुएफएललाई। जियुएफएल पछि एचआरएल हिमालयन री इन्सुरेन्स, यसको यस्तो देखाएर राम्रो डाटा आएन यो। यसको तिनवटा मुभिङ एभरेज भन्दा नै माथि बस्यो प्राइस त, आरएसआई पनि 59 74 भनेपछि 60मा बस्यो, तर म्याग्डी चाहिँ यो झिनो बियरिस देखाएको छ यसले। अब भोल्युम पनि अघिल्लो दिनको तुलनामा चाहिँ बढेको छ। विकलीमा त झन् के होला यसको डाटा, विकलीमा हेर्दै नहेरौँ यसलाई। डेलीमा यस्तो देखेपछि मुभिङ एभरेजमा यस्तो देखेपछि अब बोलिङ्गर ब्यान्डमा कस्तो देखिन्छ, बोलिङ्गर ब्यान्ड पनि यो मिड लाइनमा भन्दा अलिकति माथि गएर प्राइस बसेको छ, भोल्युम चाहिँ अलिकति अघिल्लो दिनको तुलनामा बढेको छ, आरएसआई 59 74 छ भने चाहिँ यो त्यस्तो तलबाट यस्तो माथितिर गएको छ, त्यस कारण यो आरएसआईको हिसाबले चाहिँ यो बेरिस भएन, तर म्याग्डीले चाहिँ बुलिस देखाएन यसलाई, त्यस कारण यो बुलिस छैन अहिले एचआरएल। भनौँ न यहाँबाट प्राइस यस्तो गएको, अब हायर अब क्यान्डल बनाउँदाखेरि फेरि यो प्राइस माथि जान थाल्यो भने बाहिरहरू आउँछन् यस्तो स्टकमा, यस्तो क्यान्डल बनाएर गइसकेको स्टक चाहिँ अब यो बुल फ्ल्याग बनाएको हो भनेदेखि यहाँभन्दा तल आउँदैन यो होइन। अब यो बुलिसै स्टक हो, बुलिसै भयो हुन लाग्यो भने हो भनेदेखि यो बुल फ्ल्यागको रूपमा यो रहन्छ र प्राइस माथि जाने हुन्छ। तर यसले अब अलिकति तल आएर यो अघिल्लो दिनको क्यान्डललाई कभर गरिसकेका देख्दाखेरि चाहिँ फेरि बुलिसनेस आउन खोजेको जस्तो देखिन्छ। अब यसलाई चाहिँ अब बाहिर भनौँ न अर्को दिनको उसमा चाहिँ अलिकति अब माथितिर प्राइस जान थाल्यो भने बाहिरहरू आइ नै हाल्छ यस्तो स्टकमा। गयो बुल फ्ल्याग बनाउने अनि फेरि माथि जाने, अनि माथि गयो बुल फ्ल्याग बनाउने फेरि माथि जाने। यो चाहिँ ठ्याक्क फ्ल्याग ठ्याक्क बुल फ्ल्याग भन्न मिल्ने छ यो भने झन्डा भनेको यस्तै त हुन्छ नि हैन। अब यस्तो तलसम्म आयो भने त फ्ल्याग भएन, तर अब यस्तो अलिकति आउँदाखेरि चाहिँ यो बुल फ्ल्याग बनाएको यसले भन्न मिल्छ यसलाई एचआरएलले। अब यसपछि यसको चार्ट हाम्रो आएन, यसको अब यो हुन त यसको थप गर्नु परेन, एनएफसीको गरिसक्यो। अब यो कम्पनीको GFL, NFS, PFL, ENL, PRSF, SJLIC, GFL, एचआरएलको हामीले छोटो टेक्निकल एनालाइसिस मात्रै गऱ्यौँ, कुनै डाटा यसमा समावेश गरिनँ मैले। यो चाहिँ अनि एनएफएस र पिएफएल चाहिँ यहाँ यो सँगै भएको भएर यसको दोहोऱ्याएर गर्ने कुरा आएन। हस्, यो नेपालको सेयर बजारमा हिजो यो मूल्य उच्च दरले बढेका, 10%ले मूल्य बढेका र उच्च कारोबार भएका कम्पनीहरूको छोटो टेक्निकल एनालाइसिस गरेँ। फेरि अर्को भिडियो लिएर आउने छु। तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला र यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, आफू पनि गर्नु र अरूलाई पनि गराउनु होला, साथीभाइलाई नि। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।